दर्शकवृन्द नमस्कार। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 17 गते जुन नवरात्रको प्रारम्भ हुँदैछ, चैते दशैं पनि भनिन्छ, चैते दशैंको सुरुवात पनि हुँदैछ। यो सुरुवात चरण हो सज्जनवृन्द। पहिलो दिनको जुन घटस्थापनाको दिन रहेको छ, अति नै महत्त्वपूर्ण पावन दिन रहेको छ आजको दिन विशेष गरिकन सज्जनवृन्द। त यो 17 गतेको दिन मार्च 30 गतेका दिनमा के के गर्ने के के नगर्ने त्यो त मैले बताउने नै छु सज्जनवृन्द। र कुन त्यस्तो चिज छ त जुन चिज दान या भगवानका निमित्तमा अर्पण गर्नाले भाग्य शुभ गति प्रदान हुँदछ, भाग्यमा बढोत्तरी भएर जाँदछ, नवग्रहको शुभ आशीर्वाद प्राप्ति हुँदछ, भगवती दुर्गा दाहिनी हुँदछन् सज्जनवृन्द। त्यसको विषयमा पनि चर्चा हुनेछ र साथमा कुन कुन राशिलाई विशेष गरिकन कुन कुन राशिलाई अत्यन्त लाभ प्राप्ति हुँदैछ त यो नवदुर्गामा विशेष गरिकन अत्यन्त लाभकारक धनवान बन्दैछन्, भाग्यशाली बन्दैछन्, एकदम किस्मत भाग्यको ढोका खुल्दैछ सज्जनवृन्द, लकको की खुल्दैछ विशेष गरिकन। यदि सत्कर्म गरिएका खण्डमा, जगदम्बाको आराधना गरिएका खण्डमा सज्जनवृन्द हजुरको भाग्य जरुर खुल्नेछ। विशेष कुन कुन राशि हुने जातक जातिकाहरू मालामाल बन्दैछन् त यस समयमा त सर्वप्रथम अत्यन्त लाभकारक बन्दैछ वृष राशि हुने जातक जातिकाका लागि। भाग्यको उदय साथमा तपाईँको चाहिँ नवीन कार्यको प्रारम्भको फर्स्ट चरणमा तपाईँको चाहिँ वृष राशि हुने जातक जातिकाका लागि नयाँ नयाँ अफरहरू आउँदैछन्, जुन जीवनमा कैयौँ समयदेखि तपाईँको चाहिँ प्रतीक्षारत हुनुहुन्थ्यो, त्यो प्रतीक्षाको घडी हजुरलाई प्राप्ति हुँदैछ। विशेष गरिकन कैयौँ स्थानमा हजुरको माग डिमान्ड बढ्नेछ सज्जनवृन्द। अत्यन्त लाभकारक स्थिति, भाग्यमा एकदमै नवीन सफलता, विजयको एकदमै लट्री चिट्ठा अन्य चिजहरूबाट पनि मालामालको स्थिति, साथमा तपाईँको चाहिँ साक्षात कृपा हुँदैछ भगवती दुर्गा माताको सज्जनवृन्द। यस समयमा हजुरहरूले नभुलिकन गर्नु या घिउ भगवतीका नाममा अर्पण गरिदिनु होला, या भगवतीको मूर्ति छ भने घिउ हजुरले जरुर भगवतीको चरणमा अर्पण गरिदिनुहोस्। हजुरको जीवनमा बेनिफिटै बेनिफिट मिल्नेछ, भाग्यको उदय हुनेछ, अत्यन्त लाभकारक स्थिति, साथमा तपाईँको चाहिँ मालामालको स्थिति, भाग्य चम्किनेछ सज्जनवृन्द। अति नै राम्रो छ। विद्यार्थीवर्गका लागि पनि राम्रो छ, राजनैतिकदेखि लिएर अन्य क्षेत्रहरूमा पनि एकदम दबाब फैलिनेछ सज्जनवृन्द वृष राशि हुने महानुभावहरूका लागि। अर्को राशि छ अत्यन्त भाग्यशाली मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाका लागि अति नै लाभकारक बन्दैछ। विशेष गरिकन विक्रम सम्वत 2081 साल प्रतिपदाको दिन रहेको छ, विशेष गरिकन घटस्थापनाको दिन पनि रहेको छ। विशेष यस दिनमा भाग्य चम्किँदैछ, भाग्य उदय हुँदैछ सज्जनवृन्द। जुन ओह्रालो लागेको भाग्य पनि उकालो लाग्दैछ, हजुरको विशेष सफलता प्राप्ति हुँदैछ। आकस्मिक रूपमा धनलाभको स्थिति, व्यापार व्यवसायमा उन्नति। हजुर यदि व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि पनि हजुरलाई मालामालको स्थिति, भाग्य चम्किँदैछ, अत्यन्त शुभकारक बन्दैछ। साथमा दाम्पत्य जीवनमा जुन खुसी आनन्द हजुरको थिएन भनेपछि हजुरको दाम्पत्य जीवनमा प्रेम मिलनको भाव पनि रहनेछ। एकअर्का बिचमा प्रेमको गहिराई एकदमै राम्रो रहनेछ सज्जनवृन्द, अति नै शुभ रहेको छ। विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि पनि भाग्य चम्किँदैछ, मालामालको स्थिति बन्दैछ। अर्को राशि लिए मैले यहाँनिर अत्यन्त लाभकारक बन्दैछ कर्कट राशि सज्जनवृन्द। कर्कट राशि हुने जातक जातिकाको पनि पीडा समाप्त हुने बेला हुँदैछ। गुरुले यो भनिरहँदै गर्दाखेरि विशेष कैयौँ व्यक्तित्वहरूको लागि ए मेरो त दशा त सिद्धियो भन्छन्, सिद्धियो भन्छन्, तर आपद विपदले कहिल्यै छोडेन भन्ने पनि कैयौँ महानुभावहरू हुनुहुन्छ। त्यो होइन, शनिले भलै तपाईँको चाहिँ 16 गतेको दिनमा विशेष राशि परिवर्तन गरिकन अर्को राशिमा गए पनि, कर्कटलाई छोडे पनि सज्जनले 15 दिनसम्म त्यसको जुन भाइब्रेसन हुन्छ अशुभ स्थितिलाई मेटाएर मात्र जान्छन् शनिले सज्जनले। त लाभकारक स्थिति जरुर बन्नेछ। कर्कट राशि हुने जातक जातिकाका लागि यस समयमा हजुरले दुर्गा देवीको आराधना जरुर गर्नुहोला, दुर्गा भगवतीको तपाईँको चाहिँ चिन्तन गर्नुहोला, एउटा नरिवल जरुर चढाउनुहोस्। यदि हजुरको विदेशको काम भएको छैन या अन्य शत्रुद्वारा पीडित हुनुहुन्छ, तपाईँको चाहिँ बाधा व्यवधानमा फसिराख्नु भएको छ, जेल नेल अन्य तपाईँको चाहिँ अनेकौं तनाव टेन्सनमा फसिराख्नु भएको छ भनेपछि हजुरले जरुर गर्नुहोला। यदि धनका लागि हो भने पनि, मानका लागि, यसका लागि, प्रतिष्ठाका लागि, चाहे जुनसुकै कुरा होस् हजुरलाई प्राप्ति हुनेछ। कर्कट राशि हुने जातक जातिकाका लागि एकदमै मालामालको स्थिति, भाग्य चम्किँदैछ, शुभकारक बन्दैछ। जति पनि व्यक्तित्वहरू कर्कट राशिको हुनुहुन्छ हजुरहरूका लागि सफलताको ढोका खुल्दैछ। साथमा शनिले पनि कृपा असीम वर्षाउँदैछन्। शनिको दशा भय त्रास जुन थियो समाप्त हुँदैछ। त्यो घडीको जुन प्रतीक्षा गर्नुभएको थियो त्यो अब हजुरका लागि शुभकारक। तिनै शनिले रुलाए कैयौँ समयदेखि हजुरलाई, कैयौँ समयदेखि आफ्नो पनि टाढियो, आफ्नै प्रियभन्दा प्रियजनले पनि धोका दिए, गद्दारी दिए हजुरका लागि, बाधा व्यवधान कैयौँ झेल्नुभयो। तर अब तिनै शनि न्यायका अधिपति भएर हजुरको भाग्यमा तपाईँको चाहिँ नवीन सूर्य चम्काउँदैछन्। त्यो स्थिति, त्यो कम्युनिकेसन सिस्टम शनिको हजुरलाई प्राप्ति हुँदैछ। जति पनि कर्कट राशिका महानुभाव हुनुहुन्थ्यो, यदि हजुरलाई दाम्पत्य जीवनमा गइसक्दा पनि कैयौँ व्यक्तिहरूलाई सन्तानको इच्छा राख्दा राख्दै पनि सन्तान हुन सकेको थिएन। दाम्पत्य जीवनमा क्लेशको स्थिति, झै झगडा, तपाईँको चाहिँ मन मुटाव, तनाव, रिलेसनसिप, लभ लाइफ, हर चिजमा तपाईँको चाहिँ डामाडोलको स्थिति नबनेको होइन कर्कट राशिका जातक जातिकाहरूका लागि। अब शुभदायक बन्दैछ सज्जनबिन। मात्र 24 घन्टाको प्रतीक्षा गर्नुहोस्, धेरै नगरे पनि, तर कर्म शुभ गर्नुहोस्। कर्म नै सबैभन्दा श्रेष्ठ हो। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले कर्मको बृहत व्याख्या गर्नुभएको छ। कर्म शुभ गरौँ, शुभ फल अवश्य प्राप्ति हुँदैछ। कर्कट राशिको जुन पीडा समाप्त हुँदैछ, दुःख, दरिद्रता, कष्ट जुन थियो सबै हटेर जाँदैछ। धनलक्ष्मीको कृपा साथमा दुर्गाको आशीर्वाद जरुर प्राप्ति हुनेछ। अर्को राशि लिए मैले यहाँनिर अत्यन्त भाग्यशाली रहेको छ, विशेष गरिकन कन्या राशि। कन्या राशि हुने जातक जातिकाका लागि पनि अत्यन्त राम्रो स्थिति बन्दैछ। भाग्यको उदय, नवीनतम सफलता साथमा तपाईँको चाहिँ गरिएका कर्महरू शुभ स्थितिमा स्थापित हुँदैछन्। भाग्यको नवीन उदय, शत्रु नाश भएर जानेछन्, शत्रु हटेर जानेछन्। यदि शत्रुले तपाईँलाई तगारो, बाधा, व्यवधान, झै झगडा, क्लेश, जेल नेल, अप्ठ्यारो, सम्पत्तिका नाममा अनेकौं प्रकारको तनाव, टेन्सन, मेन्टल्ली टर्चर, हर क्षेत्रबाट बाधा उत्पन्न गराइराखेका थिए, शत्रु हटेर जाँदैछन् सज्जनबिन। अत्यन्त लाभकारक स्थिति, शनिको कृपा पनि बन्नेछ। भाग्य, दाम्पत्य जीवनको सुख, दाम्पत्य जीवनमा आनन्दता, प्रेम भावको जागृत, विद्यार्थीवर्गका लागि पनि शुभदायक, पढाइ लेखाइ अन्य क्षेत्रहरूमा अति नै राम्रो स्थिति बन्दैछ सज्जनबिन अबका दिनमा। अर्को राशि रहेको छ विशेष गरिकन अत्यन्त लाभकारक, शुभदायक फली भाव हुँदैछ, जसलाई अति नै शुभदायक फलको प्राप्ति हुँदैछ, त्यो राशि रहेको छ विशेष तुला राशि। तुला राशि हुने जातक जातिकाका लागि अति नै शुभ समय रहेको छ, शुभकारक फलहरू मिल्नेछ। साथमा दुर्गा देवीको आराधना यो नवरात्रभरिमा हजुरले गर्न सक्नुहुन्छ। केही नसके पनि एउटा नरिवल जरुर भगवतीका नाममा अर्पण गरिदिनु होला। हजुरको जीवनको जुन तनाव, टेन्सन, बाधा, भय जे जस्तो भए पनि सब समाप्त हटेर जानेछ, शुभकारक बन्नेछ, भाग्यको उदय पनि हुनेछ, साथमा लाभै लाभको स्थिति बन्नेछ। यदि हजुरका रोकिएका कैयौँ कार्यहरू सफल बन्नेछन् सहज ढङ्गले, सहज इन्भाइरोमेन्टमा सज्जनबिन। अर्को राशि छ अत्यन्त लाभकारक बन्नेछ सज्जनबिन, जो मकर राशि रहेको छ। मकर राशि हुने जातक जातिकाका लागि पनि मान प्रतिष्ठा कृतिमा वृद्धि भएर जानेछ। साक्षात् शनिको कृपा, मैले भने नि शनि परिवर्तनशील गतिमा छन् सज्जनबिन। हेर्नुहोस् मकर राशिलाई, ए बाबा मेरो त कैयौँ समयदेखि काम बनेन, मकर राशिको राम्रै राम्रै उन्नति उन्नतिजनक भन्नुहुन्छ। कैयौँ व्यक्तिको प्रश्न छ, के गर्ने? ग्रहको गति, ग्रहको चाल, कुण्डलीको खराब ग्रहको स्थितिले ढिला सुस्ती हुन्छ, विलम्ब हुन्छ। भगवानको आशीर्वाद सदैव बनिरहोस्, हाम्रो त्यही इच्छा चाहना रहेको छ सज्जनबिन। त मकर राशि हुने जातक जातिकाको पीडा समाप्त हुँदैछ। कैयौँ वर्षदेखि काम नबनेर पीडा, हैरानी, बाधा, व्यवधानी, अपजसको स्थिति नझेलेको होइन। लेख्नुहोस् कमेन्टमा यदि हजुरलाई भएको हो कि होइन।
हजुरहरूको जीवनमा पनि के कस्ता स्थितिहरू घटनाहरू भए कमेन्टमा लेख्न सक्नुहुन्छ। यो 3 देखि 4 वर्षको पिरियडमा हजुरको जीवनमा अनेकौं प्रकारका कठिनाइ नझेलेको होइन मकर राशिले। कैयौँ 99% को तपाईँको चाहिँ सफलता प्राप्ति गरेर 99%मा सक्सेस भइसकेको लास्टमा तपाईँको चाहिँ 1%ले मिस्टेक भएको मकर राशिका जातक जातिकाका लागि। यता शनिको एकदमै हानिकारक स्थिति, उता अन्य ग्रहहरूको तपाईँको चाहिँ चाल कम्युनिकेसन सिस्टम तपाईँको चाहिँ जसको प्रभाव मकर राशिका व्यक्तित्वहरूको जीवनमा नपरेको होइन। अनेकौँ क्लेश, अनेकौँ तनाव, अनेकौँ टेन्सन, अनेकौँ तपाईँको चाहिँ खतिको स्थिति कैयौँ जागिर गरिराखेका, जब गरिराखेका व्यक्तित्वहरू पनि पछि हट्नुपर्ने स्थिति नबनाएको होइन। शनिले ब्याक फिर्ता जानुपर्ने स्थिति पनि बनाइदिएको हो। सक्सेस हुने बेलामा तपाईँको चाहिँ जिरोमा पनि नझाडेको होइन, किनकि कर्मको न्याय प्रिय छ शनिलाई। न्याय उचित कर्म गरेका खण्डमा अवश्य पनि शुभदायक हुनेछ। शुभ फलको प्राप्ति विशेष मकर राशि हुने जातक जातिकाहरूका लागि अबको दिन अत्यन्त राम्रो रहेको छ। उसो त 2082 पनि शुभदायक, लाभदायक, हजुरका लागि उन्नतिकारक, धनका क्षेत्रमा पनि मालामालको स्थिति बन्दैछ। निकै प्रगति गर्न सक्नेछन् मकर राशि हुने जातक जातिकाहरूका लागि। अबका दिनमा जुन बाधक तत्त्व बनेर बसेको थियो शनिको प्रभाव, त्यो कम भइसकेको छ सज्जनवृन्द, कम भइसकेको छ खगोलको हिसाबले, ग्रह गोचरको चालले। तर पनि त्यसको जुन भाइब्रेसन हुन्छ, नकारात्मक ऊर्जा हुन्छ, त्यसको प्रभावले अझै पनि छोडेको छैन, पिल्सिराखेका छन्। अब शुभदायक बन्दैछ, लाभदायक। हजुरको कैयौँ समयदेखि रोकिएका कार्य पनि परिपूर्ण हुनेछन्, पूर्णताको गतिमा तपाईँको चाहिँ अगाडि बढ्नेछन्, शिखरता प्राप्ति हुनेछ सज्जनवृन्द। गरिएका कर्महरू शुभदायक, लाभदायक, नपत्याउँदो किसिमले सफलता, व्यापार व्यवसायमा उन्नति, हर क्षेत्रमा सफलता जरुर प्राप्ति हुनेछ मकर राशि हुने जातक जातिकाहरूका लागि पनि। दर्शकवृन्दहरू कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय।